मेरो कार्यालयको तर्फबाट गौतमबुद्ध अन्तराष्ट्रिय बिमानस्थलका प्रमुखले र रेगुलेटरका डिडिजी सरले पनि धेरै कुराहरू भनिसक्नुभएको अवस्था छ। मैले ती धेरै भनिरहनु पर्ने मलाई देख्दिनँ, तर मैले अहिले उहाँको भनाइबाटै म यसलाई सुरु गर्छु है। मैले हाम्रो उपाध्यक्षज्यूलाई चाहिँ मैले भनेको तपाईँले सुन्नुपर्छ भनेर भनिरहेको थिएँ। मैले एउटा सानो डेटा मात्रै भन्न खोजेको, कम्बोडियाको अङ्कोरवाटमा बुद्धको त्यो नाग भाँचेको एउटा मूर्ति छ, ठिक छ। अब त्यहाँ बुद्ध जन्मिनु भएको पनि होइन, त्यहाँ बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको पनि होइन, तर त्यहाँ आजको दिनमा पनि 40 लाख मान्छे त्यहाँ भेट त्यो बुद्धको भाँचिएको नाक हेर्न आउँछ। म अहिले कति लिन्छ मलाई थाहा छैन, तर म 2013मा जाँदाखेरि मैले $20 तिरेको थिएँ। $20 भनेको त धेरै हो होइन। भनेपछि तपाईँले यो परिकल्पनाको हामीले गरौँ कि के रहेछ भने हामी कहाँ चुकिरहेको छौँ। मैले फेरि कसैलाई दोष दिन खोजेको होइन, यो एउटै एकैजनाले गर्न सक्ने विषय होइन, यो कसैलाई दोष दिने यो के भन्छ ब्लेमिङ गेम पनि म गर्दिनँ। तर हामीले के बुझ्नुपर्छ भने जुन देशमा हाम्रो बुद्ध जन्मिनु भयो, हेर्नुहोस् त डेटा हेर्नुहोस् त 1,47,000। अब जुन देशमा बुद्ध जन्मेकै छैन, बुद्धको कुनै साइनो नै छैन, त्यहाँ 40 लाख भनेपछि हामी कहाँ चुकिरहेको छौँ, यो एउटा डेटाले मात्रै पनि भन्छ। त्यस कारणले विमानस्थल किन चलेन भन्ने कुरा भनिरहँदाखेरि यी कुराहरूमा पनि हामीले ध्यान दियौँ भने चाहिँ यो विमानस्थल अटोमेटिक चल्छ। अब यो विमानस्थलको ट्राफिक भनेको के रहेछ भन्ने कुरो चाहिँ दोस्रो कुरा बुझ्नु पऱ्यो हामीले। यो ट्राफिक भनेको चाहिँ कुनै स्पेसिफिकली कुनै विमानस्थलको हुँदैन, जस्तो काठमाडौँको ट्राफिक अथवा भैरवाको ट्राफिक अथवा चाहिँ पोखरा ट्राफिक भन्ने हुँदैन, यो चाहिँ स्टेटको ट्राफिक हुन्छ, देशको ट्राफिक हुन्छ कि यो। र यसको चाहिँ ट्राफिक फोरकास्ट, तपाईँ हाम्रो देशमा कति ट्राफिक आउँछन् भन्ने फोरकास्ट गर्ने भनेको टुल्स चाहिँ इकोनोमिक्सको टुल्स भनेको चाहिँ त्यो फर्मुलामा चाहिँ के हो भने दुईवटा भ्यारिएबल होइन, त्यो डिपेन्डेन्ट भ्यारिएबल, मेजर भ्यारिएबल भनेको चाहिँ त्यो देशको जिडिपी हो, जहिले पनि जिडिपी हो प्लस सी भन्छ, त्यो भनेको यो क्षेत्रको कन्सट्यान्ट, अब यहाँ लुम्बिनी छ, यहाँको एक हिसाबको कन्सट्यान्ट छ होइन, तर कति टुरिस्ट आउँछन्, कति एयर ट्रान्सपोर्ट हुन्छ भन्ने चाहिँ त्यो देशको कुल गार्हस्थ्य उत्पादनले भर पर्छ। संसारभरि यही हो, सबैले हेर्नुहोस्। अब हामीले के सोच्नु पऱ्यो भने चाहिँ कुल गार्हस्थ्य उत्पादन जिडिपीका कम्पोनेन्टहरू के के हुन् त भने के के हुन्, के के हुन्, अब भयो जति खर्च हुन्छ सबै विषय भयो नि त, अब ट्रेड, टुरिज्म, एग्रिकल्चर होइन, अब यी सबै कुराहरू आयो। यी सबै एकसाथ विकास भयो भने पनि के हुन्छ भने यो चलायमान हुन्छ र यो अटोमेटिक चल्छ कि फेरि हामीले खेल्न पर्ने चाहिँ पोलिसीमा हो, तर हामी त्यो तल गएर हाम्रो कर्ण सरले भन्नुभयो यो रुटको कुरा धेरै विद्वान भइरहेको छौँ कि हामी, जस्तो कि यहाँबाट हामीलाई रुट दियो भने पनि उसको त्यहाँ इन्डियामा आर्मीको इन्स्टलेसन छ, त्यहाँ तलबाट दिँदैन, दिने माथिबाट हो, माथिबाट दिएर यहाँ लिएर आउँदाखेरि त फेरि यहाँ अहिले भएकै एयर रुट पनि बिग्रिन्छ, फेरि होल्ड गराएर लिएर आएर फेरि यहाँ उ गर्नु पऱ्यो। भनेपछि भैरवालाई त 10,000 फिट माथि एयर रुट दियो भने पनि भैरवा त काम छैन। अब यो भैरवा एयरपोर्ट एयर रुट चलेन भनेर यति धेरै विज्ञ देखिन्छ मार्केटमा होइन, त्यो अलिक बढी पनि छ हाम्रो। तर हामी चल्न पर्ने चाहिँ पोलिसीमा के हो भने यो देशको जिडिपी बढ्यो, देशको अर्थतन्त्र राम्रो भयो भने के हुन्छ भने ट्राफिक बढ्छ। हामीले त्यहाँबाट डेरिभेसन गर्दै ल्याउनुपर्छ, यो म्याक्रोबाट माइक्रोतिर आउँदै जाउँ होइन। अब यो भैरवा र पोखरा चाहिँ किन बनायो होला भन्ने लाग्छ, एकदम कन्सेप्टमा पनि जानु पऱ्यो। भैरवा र पोखरा किन बनायो भने चाहिँ हाम्रो अस्ति जिएम साहबले भन्नुभयो, हाम्रो ट्राफिक चाहिँ 9देखि 10%को बिचमा हाम्रो बढिरहेको छ कि यो कोभिड-19 पछि हाम्रो ब्रेक भयो, नत्र हाम्रो इन्टरनेसनल ट्राफिक चाहिँ 9देखि 10%को रूपमा बढिरहेको छ। अब यो नेपालको मात्रै यो ग्रोथ हो कि भनेको त्यो पनि होइन, इन्डियाको पनि लगभग लगभग सेम छ, 10देखि 11 छ, चाइनाको अझ 12 छ होइन। अब एसिया पेसिफिकको रिजनकै हेर्नुहुन्छ भने त्यो 9-10%मै छ। भनेपछि यो ग्रोथ चाहिँ के हुन्छ भने यो आइसोलेसनको ग्रोथ होइन, यो ग्रोथलाई तपाईँले हेर्नु भने यो सिङ्क्रोनाइज हुन्छ कि रिजनको र हाम्रो नेबरको पनि सिङ्क्रोनाइज हुन्छ यो होइन। त्यो हुँदाखेरि चाहिँ काठमाडौँमा हरेक वर्ष 5 लाख हाम्रो प्यासेन्जर थपिने अवस्था। हाम्रो काठमाडौँको क्षमता कति हो भने चाहिँ एकदम भनौँ न एकदम टाइट गरेर चलायो भने 91 लाख। भनेपछि हाम्रो प्रक्षेपण के थियो भने 2022मा के हुन्छ भने 2022मा चाहिँ काठमाडौँ विमानस्थल के हुन्छ भने स्याचुरेट हुन्छ। काठमाडौँमा अब हामीले के गर्न सक्दैनौँ, नयाँ जहाजलाई स्लट दिन सक्दैनौँ। भनेपछि अब हाम्रो देश के हुने भयो त्यसपछि भने चाहिँ हाम्रो देश चाहिँ फेरि एयरलक्ड हुने भयो। अब 91 लाख मान्छेपछि हाम्रो देश अब के हुने भयो भने हाम्रो चाहिँ हामी ल्यान्डलक त थियौँ, अब हामी के हुने भयो भने हामी एयरलक्ड हुने भयो।
त्यो एयरलक हुँदैन, राज्य त त्यसरी बस्न सक्दैन। भनेपछि अब के गर्ने हो भनेपछि अब के गर्नु पऱ्यो भने यो जुन सरप्लस ट्राफिक छ यसलाई कहाँ पठाउने भनेपछि गौतम बुद्धमा पठाउने, पोखरामा पठाउने। र फेरि हाम्रो डेटाले के भन्छ भने हाम्रो आएको टुरिस्टको चाहिँ 70% चाहिँ कहाँ आउँछन्? लुम्बिनी र पोखरामा आउँछन्। तर तपाईँलाई डेटा भन्यो भने चाहिँ फेरि तपाईँ फेरि डिस्करेज हुनुहुन्छ। पोहोर साल 43 लाख एयर प्यासेन्जरमा टुरिस्ट जम्मा 5 लाख, रेकर्डेड टुरिस्ट जम्मा 5 लाख हो कि। त्यसपछि टुरिज्मको पनि एकदम हामीले हाई साउन्डिङ मात्रै गरिरहेछौँ, काम गरिरहेको छैनौँ कि यो हामीले सोध्नुपर्ने विषय छ है। 40-41 लाख ट्राफिकमा तपाईँको 35 लाख त अरू आएको छ, टुरिस्टमा 5 लाख आएको छ भने हामीले टुरिज्मको जुन कुरा भनिरहेछौँ नि, हामी कहाँ चुकिरहेछौँ, काम चाहिँ कहीँ गर्न चुकिरहेछौँ। किनभने 5 लाख टुरिस्ट आएको छ, जम्मा हाम्रो एयर ट्रान्सपोर्टबाट आएको जम्मा 5 लाख टुरिस्ट हो। ल खैर यसलाई पनि छोडौँ यसलाई होइन। भनेपछि अब के गर्ने भने योलाई कहाँ लाने? भैरवामा लाने, पोखरामा लाने। र यसमा एडेड चिज चाहिँ के भने भैरवामा के छ भने हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ छ एडेड होइन। भैरवा हेरेर एयरपोर्ट बनाएको होइन, यसमा यो लुम्बिनी हेरेर एयरपोर्ट बनाएको होइन, यो कन्सेप्टै होइन, फिलोसफी नै होइन यो होइन। किनभने त्यो बेलामा हामीले डेटा थाहा थियो नि त, अहिले आएर 1,47,000 भने त्यो बेलामा कति थियो? 35,000 36,000 थियो यहाँ तपाईँको टुरिस्ट। भनेपछि भैरवा हेरेर बनाएको होइन, यो भने काठमाडौँको सरप्लस ट्राफिक, हाम्रो बढ्दो ग्रोथ। मैले अघि तपाईँलाई के भने यो स्टेटको के हुन्छ प्यासेन्जर हुन्छ कि कुनै भैरवाको पोखराको भन्ने हुँदैन, देशको हुन्छ यो। भनेपछि यो हाम्रो देशलाई एयरलक हुनबाट बचाउने र त्यो सरप्लस प्यासेन्जरलाई चाहिँ भैरवा र पोखरामा लिएर जाने भन्ने फिलोसफी त्यो। र यसमा एडेड चाहिँ फिलोसफी के आयो भने चाहिँ यसमा के छ, लुम्बिनी छ, पोखरामा के छ, टुरिज्म छ। यसरी यी विमानस्थलहरू चल्छन् भनेर राज्यले त्यसरी बनाउन सुरु गरेको हो दुईवटा विमानस्थल। तर भयो के भने 19मा कोभिड-19 आएपछि अब यो हाम्रो फोरकास्ट फेल खायो। फोरकास्ट फेल खाएपछि अब अहिले त्यो लेभलमा पुग्न हामी 2026 लाग्छ भनेर त आयोगले नै भनिरहेको छ होइन। कोभिड-19को पूर्वमा फर्किनलाई चाहिँ 2026 लाग्छ भनेको छ। मोरलेस अब हामी त्यो टार्गेटमा पुग्न आँटेको छौँ। यो भयो डेटा होइन। अब यो भैरवामा चाहिँ यत्रो फेसिलिटी हुँदाखेरि पनि किन चलेन भन्ने प्रश्न अहिले तपाईँले सोध्नुभयो। एकदम भ्यालिड क्वेसन के हो भने चाहिँ कि चाहिँ हामीले यहीँ बिजनेस दिन सक्नु पऱ्यो। जस्तो मैले त्यहाँ उहाँ जिएम सरले दिएको डेटा हेरिरहेको थिएँ, मलेसियाबाट आउने चाहिँ 90जना होइन, जाने काठमाडौँबाट लिएर आएर 34जना भनेपछि त व्यापार त रहन्छ त भैरवामा त। अब यो त अहिले भर्खरको डेटाले पनि दियो, थाई एसियाको डेटाले पनि दियो, व्यापार त रहन्छ। भनेपछि व्यापार नभएको ठाउँमा अहिले भनेको जस्तो अब अहिले चाहिँ यो के गर्यो भने चाहिँ यो 10 घन्टा टिआईको बन्दलाई सदुपयोग गरेर तपाईँहरू त्यहाँ जानुहोस् भन्ने यो एउटा अपर्च्युनिटी भयो आयो हाम्रो लागि। तर यो अपर्च्युनिटी पनि हामीले कहिलेसम्म यसलाई अब सस्टेन गराउने भन्ने कुरा चाहिँ बहुत पेचिलो विषय छ। किनभने फाइनेन्सियल रेगुलेसन यो अहिले चाहिँ के भन्छ, मार्केटले के गर्छ भने चाहिँ भाडा तय गर्छ, मार्केटले के गर्छ भने त्यो ठाउँमा व्यापार हुन्छ कि हुँदैन भन्ने तय गर्ने हो नि त। यो हामी प्रिन्सिपलमा हिँडिरहेछौँ। त्यो भएको हुनाले यसलाई टिकाउनलाई चाहिँ हामी के गर्नु पऱ्यो भने यहाँ कसरी हामीले ट्राफिक जेनेरेट गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, लुम्बिनीको अझ बढी प्रमोट गर्नुपर्छ मेरो विचारमा, त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने मैले त्यो डेटा अङ्कुर भाटको डेटा भन्नेले पनि हामीलाई धेरै प्रेरणा दिन सक्छ। अब राज्यले चाहिँ यो तिनवटा विमानस्थल बनायो, अब यसलाई चलाउने विधिहरू छ कि छैन त, यसलाई दिगो बनाउन सकिन्छ सकिँदैन, त्यहाँतिर चाहिँ छलफल गरौँ। अब अहिलेकै हिसाबले यो दिगो हुने सम्भावना देखिन्न, एकदम स्ट्रेट एन्सर चाहिँ के हो भने यो सकिन्न होइन। राज्यले छुट दियो, खै त त्यो छुट उपयोग कसले गर्यो? गरेन नि त। अब तपाईँहरूलाई कस्तो लाग्छ, म एज अ रेगुलेटर मैले हेर्दाखेरि चाहिँ त्यो छुटको उपयोग कसैले पनि गरेको छैन। यहाँ टिकटको भाउ चाहिँ तिसौँ हजार चालिसौँ हजारमा चाहिँ चलिरहेको छ। अब हामी यहाँ 2000 छुटले आएन भनेर भन्नु पनि त्यो त्यति म साइन्टिफिक देख्दिनँ, लजिकल छैन कि त्यो। छुट दिनुपर्छ, नयाँ एयरपोर्ट प्रमोसन गर्नुपर्छ होइन, तर सँगसँगै यसको दिगोपन, जहाज ल्याएर मात्रै दिगोपन भएन नि त। फेरि एयरपोर्टै चलेन भने त एयरपोर्टै चलाउन सकेन, कहाँबाट ल्याउनु त पैसा एयरपोर्ट चलाउनलाई? फेरि एयरपोर्टको पनि सस्टेनेबिलिटी हामीले हेर्नु पऱ्यो। तर यो छुटले चाहिँ कुनै त्यस्तो वायुयान कम्पनीहरूलाई आकर्षित गर्न सकेन यो छुटले। अब गर्नुपर्ने के हो त दिगोको लागि भने मेरो चाहिँ मैले सामान्य प्रधानमन्त्रीज्यूको मिटिङमा पनि मैले कुरा भनेको छु र यो गर्नैपर्छ कुराहरू। जस्तो हरेक राज्यले के गर्छ भने मैले अघि के भने राज्यको के हो भने ट्राफिक राज्यको हुन्छ। जस्तो टर्कीले नयाँ एयरपोर्ट बनायो, उसले त्यो एयरपोर्ट अहिले 10 करोडभन्दा बढी प्यासेन्जर चलाइरहेको छ कि उसले कसरी चलाइदियो भने उसको पुरानो एयरपोर्टमा उसले चाहिँ यो लो कस्ट क्यारियर आउन दिएन, कार्गो आउन दिएन, ट्रान्जिट आउन दिएन, होइन? सबै के गरिदियो, नयाँमा उसले रेगुलेटै गरिदियो फ्लाइट। अब यो पुरानो एयरपोर्ट काठमाडौँ के अरे यो इस्लाम के अरे यो राजधानीको एयरपोर्टमा हुँदैन भन्यो। त्यो अहिले एयरपोर्ट चलिरहेको छ, दुइटै एयरपोर्ट चलिरहेको छ। हेर्नुहोस्, चाइनाले न्यू बेजिङ एयरपोर्ट बनायो, उसले के गरिदियो भने चाहिँ राजधानीको एयरपोर्टको स्लटको भाउ चाहिँ यति हाई राखिदियो कि होइन, अनि मान्छे के भइदियो भने त्यो नयाँ एयरपोर्टमा गयो कि एयरलाइन चाहिँ, भनेको त्यो इन्डाइरेक्ट त्यसले रेगुलेटै गरेको त्यो पनि। फेरि यही कतारले दोहामा चाहिँ वर्ल्ड कप हुँदाखेरि हाम्रो जहाज जान दिएको थिएन नि त। भनेपछि राज्यसँग त्यो अधिकार छ, त्यो अधिकार हामीसँग छ, हामी गर्न सक्छौँ त्यसलाई। अब हामीले के गर्नु पऱ्यो भने चाहिँ यो भैरवा भनेको, काठमाडौँ भनेको, पोखरा भनेको हो। अब यसलाई प्राइभेटाइजेसन गरेको भए एकअर्काका प्रतिस्पर्धी हुन सक्थे, तर यो जबसम्म यसलाई प्राइभेटाइजेसन गर्न सकिन्न त्यो त एउटै अम्ब्रेला मुनि छ नि त। त्यस कारणले यी चाहिँ बराबर हैसियतका र बराबर अधिकार होइन, बराबर हैसियतका र बराबर अधिकार माग्न मिल्ने विमानस्थलहरू हुन्। भैरवाले पनि के भन्न सक्नुपर्छ भने म पनि नेपालभित्रको विमानस्थल हो नि त, यो नेपालको ट्राफिक हो, मेरो बात त भन्न सक्नु पऱ्यो भैरवाले, पोखराले त्यो भन्न सक्नु पऱ्यो हो। अब यो भन्ने भनेको के भने हामीले पनि ट्राफिकलाई के गर्ने हो, रेगुलेटै गर्ने हो। अब कसरी रेगुलेट गर्ने भैरवालाई? एकछिनलाई कल्पना गर्नुहोस्, हाम्रो यो लेबर उसमा जाने मोर देन 80% हाम्रो यही रेन्ज तराई रेन्जको हो क्या। काठमाडौँ त्यति महँगो सहर छ, होटल त्यति महँगो छ, यातायात त्यति महँगो छ, त्यहाँ कहिले हेल्प डेस्क जा भनेको छ, कहिले कहाँ जा भनेको छ, कति दुःख दिएको छ त्यो बिचरा त्यो श्रमिक जानलाई होइन। हामीले के भनौँ भने भैरवा के हो भने चाहिँ तिम्रो लागि हो, it is for you होइन, लेबरको लागि हो, तिम्रो अझ सुविधाको लागि हो। अब फेरि मान्छेले भाष्य कस्तो बनाइदिन्छ फेरि भन्छ होइन, गरिबलाई चाहिँ काठमाडौँ जान नपाउने भने त्यो होइन, थप सुविधा दिनलाई भैरवा आउने हो, अझ थप सुविधा दिने, अझ हेसल फ्री मुभमेन्ट गराउने, के के गराउनु पर्छ लेबरलाई त्यो गराउने। त्यो गराउन साथ के हुन्छ भने यो एयरपोर्ट भोलिदेखि चल्छ। नत्र भने अहिले तपाईँको श्रमको मान्छे किन आएन, मेडिकलको मान्छे किन आएन, म्यान पावर किन आएन, इन्सुरेन्स किन आएन, ट्रेनिङ इन्स्टिट्युट किन आएन भने यो स्थिति के छैन भने बाध्यकारी छैन। र काठमाडौँ बसेको मान्छेले चाहिँ काठमाडौँ छोड्न चाहँदो रहेछ। हेर्नुहोस् भएको यो हो, किन त्यो म्यान पावरको मान्छे पनि भैरवा आउन चाहँदैन, त्यो ट्रेनिङ इन्स्टिट्युटको मान्छे पनि भैरवा आउन चाहँदैन, किनभने उसमा अप्सन छ नि त। अब भनिदियो कि अब लेबर फ्लाइट भैरवाबाट हुन्छ भनेपछि हामी आइज भन्नै पर्दैन नि, अब उसको त व्यवसाय यहीँ छ, अवश्य आउँछ कि यहाँ। त्यस कारणले यो ट्राफिक सेग्रिगेट गरेर रेगुलेट नगरेसम्म आजकै दिनमा चाहिँ भैरवा एयरपोर्टको दिगोपनाको परिकल्पना पनि गर्न सकिन्न। कि म अङ्कुर भाट जस्तो यहाँ 40 लाख होइन 80 लाख ल्याउँछु भन्ने प्रतिबद्धता हुनु पऱ्यो लुम्बिनीमा, आफै आउँछन्, केही गर्नै पर्दैन, छुट पनि दिनु पर्दैन, रेगुलेट पनि गर्नु पर्दैन। अब त्यो पनि नगर्ने यो पनि नगर्ने भनेपछि त कि चल्दैन कि रेगुलेट गरौँ अब सबै मिलेर। यो कुरामा चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ, हामीले पनि यो कुरामा पहल गर्नुपर्छ। र आजको दिनमा के फरक पर्दैन भने चाहिँ क्यान अन्तर्गतकै संस्था भएको हुनाले भैरवामा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ, काठमाडौँमा कमाएको पैसा पनि सेन्ट्रल ट्रेजरीमा जान्छ, भनेपछि क्यानलाई पनि केही फरक पर्दैन त्यसले। अब पोखराले के गर्नु भने यो चीन सरकारको सहयोगमा बनेको हो, चिनले काठमाडौँमा गर्ने 100% फ्लाइटमा चाहिँ 25% तिमीले उता लिएर जा भनौँ, नेपाल एयरलाइन्स हिमालय एयरलाइन्सले तिमीहरू राष्ट्रिय ध्वजावाहक हो होइन, तिमीहरू होम बेस क्यारियर हो, एउटा एउटा फ्लाइट गर भनौँ। अब बिस्तारै त्यसरी चलाउने हो भने, रेगुलेट गर्ने हो भने ती तिनटै चल्छन् क्या। तर अब let market decides भन्यो भने चाहिँ काठमाडौँ बाहेक अरू चल्न सक्दैन, यो फ्याक्ट हो, यसलाई बुझ्नुपर्छ हामीले। र यो हाम्रो डिडी सरले भन्नुभयो अहिले त यो एकदम डन्डै लाग पठाएको हेर्नुहोस् होइन, अब यसमा कति मिहिनेत परेको छ, कति दबाब छ होइन, अब एउटा कार्यकारी हिसाबले कति मान्छेले के के भनिरहेको छन् त्यो मलाई थाहा छ, त्यो फेरि मैले मेरो काम हो, फेरि मैले दुःख पाएँ भनेर मैले त्यसमा केही भन्नु छैन होइन। तर यसको लागि धेरै ठुलो मिहिनेत गरेको छौँ यति आउनु पनि। तर एटलिस्ट तपाईँको 5-6वटा एयरलाइन आयो, कमसेकम कतार एयरवेज अब आफूलाई वर्ल्ड क्लास भन्छ, नम्बर 1 भन्छ नि त, भैरवा पनि कुनै एयरपोर्ट हो भन्थ्यो पहिला, आज त ल्यान्ड गर्नु पऱ्यो नि त। हो यद्यपि यो टेक्निकल ल्यान्डिङ हो बुझेको छौँ हामीले, तर आउनु पऱ्यो नि त। भनेपछि राज्यले आफ्नो शक्ति प्रयोग गर्यो भने, स्ट्रेन्थ देखायो भने चाहिँ यी सबै कुराहरू असम्भव छैनन्। मेरो चाहिँ दिगोपन सम्बन्धी यति एक लाइन कि रेगुलेट गरौँ कि त्यो अङ्कुर भाटमा जस्तो 40 लाख यहाँ लुम्बिनीमा चाहिँ हामी क्रिएट गरौँ कि के भने यतिको एयरपोर्ट त डोमेस्टिक पनि चाहिन्छ, डोमेस्टिक चल्नुहोस्, चित्त बुझाउनुहोस्, के गर्नु छ अब उपाय यो यसको। अब भाडाको कुरो होइन, भाडाको कुरो चाहिँ के हो भने यो भाडा भनेको चाहिँ केले डिटरमाइन गर्छ भने चाहिँ यो हाम्रो राष्ट्रिय ध्वजवाहक छ नि नेपाल एयरलाइन्स, यो किन राखिएको होला भने मार्केट मोनोपोलाइज नहोस्, किनभने अरूले कार्टेलिङ गर्न सक्छ, तर यसले चाहिँ के भन्छ यथेष्ट के भन्छ त्यो सही मूल्यमा बेचिदियो भने त अरू पनि बाध्य हुन्छन् नि, त्यो भनेर यो नेपाल एयरलाइन्स राष्ट्रिय ध्वजवाहक चाहिएको नि त हामीलाई। तर नेपाल मात्र यस्तो एउटा देश हो, हेर्नुहोस् है, अचम्मको देश हो यो, जुन देशमा एयरपोर्टको सङ्ख्या बढ्दो जहाजको सङ्ख्या घट्दो होइन। अब के गर्नु छ भनेपछि त यो त मिलेको छैन नि त, यो यस्तो देश भयो, एयरपोर्ट बढ्यो जहाज घट्यो। आज हामीसँग चाहिँ नेपाल एयरलाइन्स 8-10वटा जहाज, हिमालयन छ 8-10वटा जहाज भएको भए यो प्याकेजको पनि गर्नु पर्थेन, कसैलाई गुहार्नु पनि पर्थेन, यो आफै चल्थ्यो कि। हाम्रो होम बेस क्यारियर पनि स्ट्रङ हुनु पऱ्यो, त्यो हाम्रो त्यतातिर पनि हामी ध्यान दिएनौँ। यदि जहाजको सङ्ख्या बढाउन सक्यो भने चाहिँ यिनीहरूलाई सजिलो हुन्छ। त्यो भाडाको पनि के हो भने अब जस्तो मान्नुहोस् मैले कतार एयरलाइन्सलाई बोलाएर यो भाडा लिनुहुन्न, तपाईँले म कारवाही गर्छु भने मैले एक हिसाबले भने होइन, त्यही कुरो नेपाल एयरलाइन्सले अर्को अथोरिटीले भनिदियो भने के हुन्छ फेरि, भन्न पाउँछ कि पाउँदैन त अब? त्यस कारणले यो चाहिँ यो कुराहरू अलिक क्रिटिकल कुराहरू छन्। त्यो भन्नाले हामी सबैले बुझ्नुपर्ने कुरा के भन्छ, यसलाई रेगुलेट गरौँ, अहिले होइन को टाइम दिउँ बरु, अब 2082 वैशाखदेखि गर्ने हो कि अर्को आर्थिक वर्षदेखि गर्ने हो कि, तर यो गर्नुपर्छ। यसको धेरै फाइदाहरू छ। यसको धेरै फाइदा के छ भने काठमाडौँमा होल्डिङ हुँदैन होइन, काठमाडौँमा चाहिँ तपाईँको चाहिँ कन्जेसन कम हुन्छ, मान्छेलाई पनि सजिलो हुन्छ, त्यसको धेरै फाइदाहरू छन्। र चाहिँ काठमाडौँ विमानस्थल चाहिँ अहिले हामीले 10 घन्टा बन्द गरेका छौँ नि, अब हामीले यसो हिसाब गर्दै गयौँ, अलमोस्ट अल काठमाडौँमा ल्यान्ड चाहिँ हाम्रो बन्दभन्दा अगाडि 48 फ्लाइट ल्यान्डिङ गर्दो रहेछ, अहिले 44 ल्यान्डिङ गरिरहेछ। हेर्नुहोस् है, अब भैरवाको 5वटा थप्नुभन्दा पहिलाको भन्दा बढी भयो ल्यान्डिङ होइन त। अनि प्यासेन्जर काठमाडौँबाट उन्ने हिसाब गर्नु भने चाहिँ दिनको 200 मात्रै घटेको रहेछ कि, घटेको छैन हेर्नुहोस्। अब भैरवाको चल्ने भने त अझ त्योभन्दा बढी प्यासेन्जर हामीले क्यारी गरियो होइन, तर भाडा फेरि बढ्यो हेर्नुहोस्, भाडा त बढ्यो फेरि, जहाजको सङ्ख्या घटेको छैन, मान्छेको सङ्ख्या घटेको छैन, तर भाडा बढ्यो। यो डेटा हो यो, हेर्नुहोस् होइन। यो के गर्यो भने चाहिँ अरूलाई दोष दिने ठाउँै छैन। हाम्रै नेपालीले, हाम्रै ट्राभल एजेन्सीहरूले एकैचोटि बुक गरिदिए, एयरलाइनको सिस्टममा टिकट छैन, यिनीहरूले त ब्ल्याकमा बेचिरहेको छन्, यो त कालोबजारी भयो फेरि हेर्नुहोस्। त्यही भएर यो सम्पूर्ण राज्यको संयन्त्र नै चाहिन्छ भनेको, त्यो एयरपोर्ट अथोरिटी भनेको क्यानले मात्रै चलाउन सक्ने विषय होइन, हामी सबै नै मिल्नुपर्छ। अब यो फेरि त्यो ट्राभल एजेन्सी पनि प्रदेशमा दर्ता हुँदो रहेछ हजुरको, हेर्नुहोस् होइन, यो यसलाई पनि नियमन गर्नु पऱ्यो। त्यो भएको हुनाले यो भैरवाको दिगोपनमा चाहिँ अब यसलाई अलिकति अझ उच्च तहमा छलफल गरेर यसलाई गर्नुपर्छ। अब अरू टेक्निकल विषयहरूमा त अब आरएनपी एपी भने यसलाई पनि धेरै हाई साउन्ड नगरौँ, it is already approved होइन। अब यो पब्लिस हुन्छ, पब्लिस भइसकेपछि प्रयोग गर्छ। तर यो रुटको कुरो आरएनपी एपीले होइन, हामी चाहिँ रोग एकातिर छ, औषधि अर्कोतिर खोजिरहेछौँ कि यी औषधि होइन, रोग चाहिँ मैले भनेकै कुरा चाहिँ हो। त्यस कारण यो आरएनपी एपी पनि त्यो एकदम यो भएन यो चलेन भन्ने यो बेकारको कुरा हो। रुटको कुरा पनि यो धेरै हाई साउन्डिङ मात्रै हो होइन। त्यो भएको हुनाले हामीले गर्ने भनेको चाहिँ आजको दिनमा रेगुलेटै हो ट्राफिक। यसको चाहिँ एउटा मात्र तरिका यो हो। सायद मैले यो सबै समेटे जस्तो लाग्छ। अब मैले धेरै किन उहाँहरूले बोलिसकेको भए हुनाले हजुरको पनि अब यहाँहरू छ। अब फेरि पनि म आयोजक संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सहकार्य जरुरी छ। यो सबै तिनटै विमानस्थल भनेको नेपाल राज्यको विमानस्थल हो। अहिले मान्छेहरूले चाहिँ के भन्छन् भने काठमाडौँ विमानस्थल 10 घन्टा बन्द गरेको कारण चाहिँ भैरवा र पोखरा चलाउन भनेर कति ठुला ठुला मान्छेले फेसबुकमा कति ठुल्ठुला मान्छेले बोलेको सुनिन्छ। एकजना नेपाली नागरिकले त्यो भन्नु मिल्छ भन्नुहोस् त, भैरवा चलाउन पोखरा चलाउन काठमाडौँ बन्द गर्यो भन्नेसम्म हाम्रा चाहिँ ठुला ठुला मान्छेहरू छन्। हामी यो त नागरिकले पनि सोच्न नआउने विषय हो नि त। एकजना नागरिकले सोच्न नआउने विषय, सामान्य नागरिकले पनि सोच्न नआउने विषय हाम्रो ठुला ठुला मान्छे सोचिरहेछन् यो विषय होइन। यो कुनै यसलाई यो अरू काठमाडौँ चाहिँ आफ्नो भैरवा र पोखरा अर्काको भन्ने विषय नै होइन, यी बराबर हो। त्यो हुनाले यसमा यसलाई ट्राफिक बाँड्नुपर्छ, किनभने ट्राफिक भनेको देशको हुन्छ।